First time. कतिको दिदी उखु?
यो 50 रुपियाँ मुठा।
हो
मेरो पनि खिचेको।
कति
म त यसो गर्छु है।
ल कति राम्रो आइरहेछ, राम्रो आएको छ।
ओहो, यस्तो गर्दा पनि राम्रो आउँछ होला है।
शीतल चिनी भन्छ हाम्रोतिर, शीतल चिनी। कति रुपियाँ पर्छ? 50 रुपियाँ मुठामा पायो। आयो आयो उखु आयो आयो आयो। कति कमाइ हुन्छ दिनमा?
खानालाई चाहिँ पुग्छ, गुजारा चल्छ नर्मल।
पुग्छ है। जे होस् खुसी हुनुहुन्छ, happy.
Happy, very happy.
तपाईँ हेर्दा पनि ह्याप्पी नै देखिरहेछ।
Fantastic. I feel I'm in Mexico.
Mexico
कस्तो दामी स्ट्रिटहरू हेर्नु न।
हो,
अलि अगाडि गएर हेर्नु त यतातिर, wow, it's so beautiful.
So organic.
मस्त,
गाउँको विशेषता भनेको यस्तो यस्तो खान पाइन्छ,
pure organic.
Pure organic, अर्ग्यानिक है।
सबै हाम्रो अर्ग्यानिक हो।
कालिका हलमा लिएर जानुहुन्थ्यो कि आमा बाउले फिल्म हेर्न, अनि राति गाईले आउने बित्तिकै गुन्डा क्या रेप हानिदिइहाल्ने नि त मामाले, अनि जसलाई पनि रेप हानिदिने, अनि डर लाग्ने क्या। नमस्कार नमस्कार नमस्कार, म पुचुङरे पुचुङरे Dona the man on soul AKA chocolatey boy, सबैजनालाई भ्लगमा स्वागत गर्न चाहन्छु। थाहा पाइसक्नु भएको छ, आज म तपाईँहरूलाई पूर्वी क्षेत्रको तेह्रथुम लिएर जाँदैछु। आशा छ तेह्रथुम मजाले अवलोकन पनि गर्नुहुनेछ, खुसी पनि हुनुहुनेछ। फेरि कसको यो घन्टी बज्यो, यस्तो साइलेन्टमा राखौँ। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला। चतर चतर फ्यामिली हुनुहुन्छ भने चाहिँ आज म सँगसँगै तपाईँहरूलाई म तेह्रथुम लिएर जाँदैछु। अब तेह्रथुममा के के हुन्छन्, कस्ता कस्ता दृश्यहरू म देखाउन सक्छु, सकेको देखाउने छु, सकेको सबै कामहरू कुराहरू गर्नेछु। जे पनि हुनसक्छ, के हो के हो, तर भ्लगमा जोडिराख्नु पर्यो। अब के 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 हुन्छन् अब हेर्दै जाउँ। सो अहिले चाहिँ म फ्लाइटको लागि निस्किन लागेको। सो हाम्रो चाहिँ काठमाडौँ टु विराटनगर, विराटनगरबाट चाहिँ तेह्रथुम हामी बाई रोड। अनि आज मसँग को हुनुहुन्छ अब एकछिनमा सरप्राइज छ। को होला त्यो सरप्राइज भन्ने कुरा चाहिँ अब एकछिनमा थाहा हुन्छ, एकछिनमा, एकैछिनमा, एकैछिनमा। ल अब एकछिनमा एयरपोर्टमा गएर भेटौँला। च्यादर च्यादर। मामा दर्शन, मामा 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 भान्जा, मामा भान्जाको भेट first time. I'm really happy and blessed to have you in my life and in my vlog as well.
Likewise, likewise.
I really appreciate. I'm really happy. Mama, we are heading towards Biratnagar.
Yeah. Yeah.
La Mama, see you.
Yeah, catch up.
Catch up. We landed at Biratnagar airport. अनि यहाँ मामाको फ्यानहरूसँग हाम्रो भेटघाट पनि भइरहेछ भने मेरो पनि अलिअलि पुचुङ्गे मान्छेको पनि अलिअलि फ्यान त हुन्छ है। सो या विराटनगरलाई नमस्ते भन्दै धेरै धेरै माया भन्दै अब एकछिनमा हामी लगेज लिएर चाहिँ तेह्रथुम निस्किनु पर्ने हुन्छ। त्यो के छ राजा, चिन्छ मलाई?
फेरि भेट भयो,
फेरि भेट भयो है। म यहाँ तपाईँको ल खोज्दै खोज्दै आएको, स्पेसल मान्छे लिएर आएको छु।
फेरि एकचोटि मिलाइदिउँ। झन्डै झन्डै बिर्सेन छ, गर्नै पर्दैन।
खै त हाम्रो दिदी?
बजार गएको आइपुग्यो, 5 मिनट आइपुग्यो।
ए ल ल हस्, फेरि खुसी लाग्यो आउनु पाइयो। ल हस् दिदी नमस्ते।
बस्नु।
नमस्कार।
ल खुसी लाग्यो आज पनि खाना खान पाइयो यहीँ है, साह्रै मिठो थियो आज पनि।
हजुर हजुर हजुर, मिठो थियो है।
ल धन्यवाद।
आउनु नि फेरि, फर्किँदाखेरि फेरि आउनु।
ल फर्किँदाखेरि फेरि सम्झिन्छ। ल ल हस्, अस्ति पहिलाको भिडियो हेर्नुभयो पाँच थर जाँदाखेरि है।
हुन्छ हुन्छ। हजुर, साह्रै दुःखले पुग्नु भएछ नि।
ल दुःख दुःख साह्रै दुःख।
दुःख राम्रो थियो, दुःख सुखले पुग्यो।
भिडियो तर राम्रो थियो।
यो त छोराछोरी होइन, भान्जा छोरी हेलो गरिदेऊ खै।
छोरी भान्जा।
पहिलाको पालि पनि त छोरीलाई देखाएको यता। हेलो भान्जा, ल बाई भनिदेऊ ल, बाई गरिदेऊ ल, बाई ल। ल हस् दिदी, अब हामी यात्रामा हुन्छौँ ल, बाई बाई ल, हस् बाई, हस् हस् हस्।
राम्रोसँग जानुहोस्।
कुन ठाउँ हो यो आमा? कुन ठाउँ हो?
मेरो जिल्ला त यहाँ धरानकै पर्छ कि, तर अहिले धनकुटामा छ बसाइ के मेरो।
ए कुन ठाउँ हो यो?
यो अरुण तम्मर पुल भन्छन्।
यो चाहिँ टम्मर पुल?
अँ त्यति नै हो यहाँ चाहिँ।
ए ए ल
अब म छोराछोरी जस्तो मान्छेले नमस्ते गरेर के गर्ने? न 5 पैसा आउँछ, न काम नगरी कसैले खान दिन्छ।
हो।
यस्तो चर्को छ काम।
अनि उखु बेचेर आउँछ होला नि त।
उखु बेच्दा त समाउनै भ्याउँदिनँ बाबु, नभए त म दिने थिएँ अलिअलि पैसा। उखु कति बेला लाग्छन्, पैसा कसलाई दिन्छन् थाहा नै पाउँदिनँ।
उखु बेचेर त
त्यस्तो शुद्ध पो पैसा।
थाहै छैन अरे।
अब पैसा भएसम्म कुर्नु पर्छ।
ए ल ल ल, यता गएर आउँछ है। उखु यसरी बेच्ने रहेछ। वाह, उखु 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 कतिको दिदी उखु?
यो 50 रुपियाँ मुठा,
यो कति? यो कुन ठाउँ हो र यो खासमा?
यो मुलघाट
मूलघाट भन्छ, धनकुटा, धनकुटाको मूलघाट। ल खुसी लाग्यो दिदी भेटेर। ल उखु त यसरी पो बेच्ने रहेछ धनकुटामा। आहा, कालो उखु है।
आमारे
ल उखु 50 रुपियाँको उखु एक पोका। ल गजब गजब गजब, कमाइ राम्रो हुन्छ दिदी है। ल
छोराछोरी सबै पाल्नु
है, छोराछोरी सबै उखु बेचेरै पाल्ने। ल ल साह्रै खुसी लाग्यो दिदी, यहीँ नेपालमै बसेर भए पनि गर्नु भएको छ होइन दुःख। ल उखु आहा ल। तर हामी चाहिँ के गर्ने, दाँत पुरै खसिसक्यो, नक्कली छन् दिदी, टोक
पाइँदैन यही उमेरमा।
खस्यो, के गर्ने त अब। उखु सफा हो भने। ल एकछिनमा आउँछु दिदी। ल दिदी बाई बाई। आमा
अलि आँखा नझिम्क्याउनु त, ऊ चाहिँ आँखा झिम्किहाल्दो रहेछ, अनि कहाँ राम्रो फोटो आउँछ। मेरो पनि खिचेको।
कति
म त यसो गर्छु है।
ल कति राम्रो आइरहेछ, राम्रो आएको छ।
ओहो यस्तो गर्दा पनि राम्रो आउँछ होला है। ल
आज कति करोड कमाइ भयो?
आज करोड त कमाइएन, एक गाँस चाहिँ कमाइयो, एक गाँस।
एक घाँस। ल ल ल ल यो के हो मामा, यो भनिदिनु ल मामा। What is this?
Drumstick, favorite.
Drum नेपालीमा के भन्छ?
सजीवन सजिना
सजिना, शीतल चिनी रे, शीतल चिनी।
उतातिर शीतल चिनी भन्नुहुन्छ, पनि भन्नुहुन्छ, वास्तवमा यो चाहिँ सजीवन हो।
ओके ल के हो यो? 50 रुपियाँको पोका पोका। वाह,
अर्ग्यानिक हो नि फेरि यो हाम्रो मूलघाटको।
कति करोडको?
यो करोड त अब काउन्टिङ गर्नै पर्छ, सकिँदैन।
ए ओहो ल आम्मामा दाँत त साह्रै बलियो रहेछ नि, कडाक कडाक।
व्यक्तिगत तरिकाले हिसाब हुन्छ नि, त्यही भएर भन्न सकिँदैन।
ल
ठाउँमा गएर त्यो साङ्ला किरा खानुभएको थियो नि, त्योभन्दा चाहिँ अलिक कम होला।
हो हो, म साङ्ले किरा खान्छु क्या। ल यो कुन ठाउँमा भनिदिनु त? मूलघाट, धनकुटा, धनकुटा पर्छ यो। वाह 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 वाह, बडो खुसी लाग्यो त। बोर्ड पनि छ? ए ल, बडो खुसी लाग्यो तपाईँहरूलाई भेटेर। करोड करोडको व्यापार भइरहेछ वर्षमा है, उखु बेचेरै।
सबैको जोड्दा नि फेरि।
ए सबै जोड्दै। ल होइन, म पनि धेरै खुसी तपाईँहरूलाई भेटेर। यो के हो भनिदिनु त दाइ? शीतल चिनी भन्छ हाम्रोतिर, शीतल चिनी। कति रुपियाँ पर्छ? 50 रुपियाँ मुठामा पायो। ए बा, धेरै महँगो रहेछ। सस्तै है। ल धेरै खुसी लाग्यो। हो आमा, तपाईँ पनि उखु हजुर फ्यान हो? सुनिल थापा मामाको फ्यान हो? हो भनिदिनु त, फिल्म हेर्नु भएको छ?
फिल्म हेरेको हो। फिल्म सोध्नु न कतिवटा फिल्ममा बताइदिन्छु उहाँ।
अरे ल कतिवटा
मैले हेरे अनुसारको फिल्मको नाम भन्दै जान्छु ल।
कतिवटा ल भन्नु त, भन्नु भन्नु।
बचपन हुँदाको आफ्नो मान्छे होइन, फेरि भन्ने बेलामा त कहाँ आउँछ त फिल्मको नाम पनि।
अँ अँ ल ल ल ल ल यहाँ पापी मान्छेमा पनि ल ल आउँदैन है।
भन्ने बेलामा त पापी मान्छेमा पनि हुनुहुन्छ। भन्ने बेलामा आउँदै आउँदैन क्या।
ल ल ल ल
मलाई हेर्दाखेरि कतिवटा गाली, कति गाली गर्नुभयो।
तपाईँलाई हेर्दा एउटा उयो एउटा उयसमा चाहिँ धेरै मैले तपाईँलाई यस्तो पाउनुभन्दा त नहुने बेसौ भनेको छु। के गर्ने
तपाईँले क्यारेक्टरलाई भन्नुभएको हो क्या, उहाँलाई होइन।
उहाँलाई होइन, उयसमै हो, आफ्नो मान्छेमै हो मैले भनेको।
तर म पर्दामा आउँदाखेरि ल यो मुर्दार फेरि आयो भन्दैन, भन्छ नि, कतिहरूले भन्छ।
त्यस्तो त भनेन। त्यो त एउटा त्यो त एउटा उयो मात्रै हो नि त।
तर हामी भन्दैनौँ।
तपाईँले त्यस्तै रोलमा खेल्नुपर्ने बाध्यता पर्छ त। वास्तविक मान्छे यति माया लाग्दो रमाइलो हुनुहुन्छ कहाँ नि।
ल ल ल ल ल ल। धनकुटा मूलघाटको यो उखु चाहिँ खान नबिर्सिनु होला। यात्रामा रहँदा साह्रै मिठो रसिलो, यहाँको मान्छेहरू पनि साह्रै रसिलो, साह्रै मनकारी, साह्रै अब के भन्ने रमाइलो लाग्यो। हामी चाहिँ यहाँ उखु देखेर उखु खाँदै थियौँ। सो एकदम खुसी लाग्यो, रमाइलो लाग्यो। च्यातर च्यातर हेलो आराम, च्यातर च्यातर, चेयर्स चेयर्स च्यातर। भिडियो त हेर्नु पर्यो नि, कहाँ हिँडेको?
हजुर म पाखरीबास।
ओके ल हस् भेट।
हजुर कताबाट?
हामी काठमाडौँबाट तेह्रथुम तिनजुरे।
यता तेह्रथुम तिनजुरे। शुभ यात्रा।
ल चेयर्स चेयर्स चेयर्स। ल हस् बाई बाई, ल बाई बाई बाई। तपाईँ चाहिँ मान्छे साह्रै अर्ग्यानिक रहेछ है।
म मान्छे अर्ग्यानिक, उखुई अर्ग्यानिक, हेर्नु त कति स्पेसलिटी।
तपाईँ ड्याङ्की ड्याङ जे आउँछ मजाले पचाउँछ खालको।
त्यही हो,
उहाँको क्यामेरा पनि अर्ग्यानिक,
क्यामेरा खै
क्यामेरा पनि अर्ग्यानिक।
क्यामेरा मेरो अर्ग्यानिक छ, गोजीमा पसिसक्यो। तर पसे पसे
पस्यो, कति कमाइ हुन्छ दिनमा?
खानालाई चाहिँ पुग्छ, गुजारा चल्छ नर्मल।
पुग्छ है। जे होस् खुसी हुनुहुन्छ,
Happy, I am very happy.
happy. तपाईँ हेर्दा पनि ह्याप्पी नै देखिरहेछ।
अन्नले पचेको खालको होइन,
खाइलाग्दो बाफ्रे त है।
यस्तै हो।
उखु बोकी बोकी हातमा डम्बेल सम्बेल पनि बोक्नै नपर्ने, पुरै बडी सडी पनि बनेछ।
कुनै दिन सेक्युरिटी राख्छु, पख्नु न उखु बेच्दा बेच्दै
सेक्युरिटी पनि राख्ने। बाफ्रे तपाईँ चाहिँ यहाँको इन्ट्रेस्टिङ क्यारेक्टर रहेछ है यो मूलघाटको है।
हुनु पऱ्यो नि त। दुई दिन बाँच्नु छ, किन उयो गर्ने हो, रमाइलो गरेर जाने हो नि। हजुर,
पोकोमा के के छ अरे मामाले भनेको पोकोमा?
यो भनेको उखु प्याकिङ गर्ने प्लास्टिक।
उखु।
यो उखुलाई मुठा बाँध्ने यो डोरीले, त्यहाँदेखि यहाँबाट प्लास्टिक झिक्ने, प्याक गर्ने, उतैसरी राख्ने। अनि 50 रुपियाँ मुठा, 50 रुपियाँ मुठा भन्ने। अनि
ए
दिनमा कति, दिनमा कति जान्छ?
दिनमा कति?
दिनमा 2500 3000 बिक्री हुन्छ, 2500 3000 जति बिक्री हुन्छ, त्यति हुन्छ।
2500 3000।
सँगसँगै छुट्याउँदा यताउति गर्दा आफूलाई 1000-1200 त्यस्तै हुन्छ।
1000 1200
महिनाको 30-35 हजार लगभग हामी लेडिजहरूले कमाउँछौँ।
30 35। राम्रो रहेछ नि।
बचत।
बचत त घरमा छोरा छोरी आफू पालिँदै फाँक,
पालिँदै फाक रे।
पढाउनै पर्यो, खानु दिनै पर्यो, लाउनु दिनै पर्यो। अनि
ल ल ल, ओके, नमस्ते।
ल हस् हस्, ख्याल गर्नु होला आफ्नो है त।
हस् नमस्ते। आफ्नो हेल्थलाई राम्रो हुन्छ उखु खाएपछि।
हो
यो उखुको चिनी सक्खर बन्दैन, यसको जुसै मात्रै खाने हो। र जन्डिसलाई चाहिँ मेन यो कालो ग्यामरे मेन जन्डिसको औषधि छ।
ए ल हस् दिदी, ल शुभकामना, ख्याल गर्नु।
ल हजुरहरूलाई पनि शुभ यात्रा, धन्यवाद।
ल हस् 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 ल दिदी है, ल बाई, ल बाई बाई बाई। आयो आयो उखु आयो आयो आयो। हामी कहाँ आइयो भनेको त चित्रे तेह्रथुम। ल तेह्रथुममा पुरै भारी वर्षा, भारी वर्षा, भारी वर्षा। पानी पर्यो हजुर। ल ल पानी पर्यो मेरो भाइ, तेह्रथुममा पानी पर्यो। ल ब्लग बनाएको नि यहाँ तेह्रथुमको, वाह पुरै पानी पर्यो। हजुर जय नेपाल। हजुर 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 नमस्कार। ल हजुर नमस्कार, 76 76 नमस्कार नमस्कार, खुसी लाग्यो। ल ल यसरी समात्नु है अहिले। ल हस् बसन्तपुर पनि आइयो। बसन्तपुरको बजार देखाउँदैछु मैले। आहा, काठमाडौँमा पनि छ है बसन्तपुर, तर यहाँको बसन्तपुर चाहिँ बडो लाजवाफ लाग्यो। ल हेर्दा पनि अर्कै ठाउँमा यस्तै। आहा, नेपालमा यस्तो यस्तो ठाउँ पनि छ भन्दा त अचम्म लाग्छ। हेर्नुहोस् न ल, बसन्तपुर तेह्रथुम हुँदै बसन्तपुर आइपुग्यो। अब अलि अगाडि हामी तिनजुरे भन्ने ठाउँमा चाहिँ जानुपर्छ अरे, कि त यहीँ बसिन्छ होला। आज साह्रै मौसम पनि बिग्रिरहेछ। सो हेरौँ, सुटको लागि आएको। अब ए हेलो गाइज, अब यसरी थाहा पाउन सक्नुहुन्छ कति जाडो छ यहाँ, यहाँको मौसम कति चिसो छ, पानी परिरहेछ। तर पनि I'm happy to be here. यहाँको इन्भाइरोमेन्ट, यहाँको त्यो बास्नाले पनि वाह कति त्यो इनर्जी दिइरहेछ, आनन्द दिइरहेछ। साँच्चै हाम्रो नेपाल यति सुन्दर छ कसमसे। ल वाउ छ वाउ। ल यो this place is just awesome. ल ल हेर्नुहोस् ल, ओ मामा पनि झर्न लाउनु भयो। मामा, how is this place?
A man, it's fantastic. I feel I'm in Mexico.
Mexico
कस्तो दामी स्ट्रिटहरू हेर्नु न।
हो,
अलि अगाडि गएर हेर्नु त यतातिर, wow, it's so beautiful.
so Organic
नमस्ते।
हो। ल मेक्सिको नै हो। ल अहिले बल्ल थाहा भयो। यता फेरि मामाको फ्यान भेटियो फेरि।
Good, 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 good. Thank you, thank you.
He's so happy.
Okay हजुर,
He's so happy. यता चाहिँ खाने ठाउँहरू होला। आमा नमस्ते नमस्ते। खाने ठाउँ रहेछ, कति राम्रो। ल खाजा खाने ठाउँ Mexico।
thank you sir.
यस के के पाउँछ आमा? के के पाउँछ भन्नु त? हो कति राम्रो तपाईँहरूको रेस्टुरेन्ट होटल कति राम्रो। आहा, मलाई त मन पर्यो। साह्रै दुःखको बावजुद बल्ल बल्ल सबै होटलहरू पनि प्याक्ड, तर पनि एउटा अन्तिममा पाइया छ। अब हेरौँ हेरौँ यहाँ बसिन्छ कि बसिँदैन। यो यस्तो छ फेरि पुरै हुस्सु कुहिरो लाएर यता आइएको छ। यो कता हो? यो नुन थाला गिफ्ट कर्नर, हाम्रो कोसेलीहरू यस्तो छ यहाँ। यहाँको पुरै कुहिरो लाएर ए पुरै चिसो चिसो, साह्रै चिसो, कुरै नगर त्यो चिसोको। अब के गर्ने होला जस्तो पनि। ए लाइन पनि गयो ठ्याक्कै, लाइन पनि जाने, फेरि एनसेलको टावर पनि नटिप्ने। यो बडो अजीब ठाउँ यो। अहिले हामी ठ्याक्कै बसन्तपुर भन्ने ठाउँमा छौँ, तेह्रथुमको। हाम्रो चाहिँ भोलि सुट छ तिनजुरेमा। सो आज चाहिँ यहीँ बास बसेर चाहिँ तिनजुरे जानुपर्छ। सो अब यहाँ हेरौँ खानपिनको के के व्यवस्था छ यताउता। तर साह्रै चिसो, साह्रै चिसो, एकदम दुःख पनि पाइयो। पानी फेरि यही बेलामा आजैको दिन यस्तो पर्यो ठुलो, त्यो कारणले अझै चिसो पनि बढ्यो। सो अब के खानपिनको व्यवस्था गरेर चाहिँ आज बास यतै बस्नुपर्छ। दादा साह्रै गाह्रो छ अरे जिन्दगी, दादा रे दादा, ज्यादा ज्यादा भन्न छोड्न भएन, एकछिनमा भेटौँला। लगभग 3 घन्टाको प्रतीक्षापछि हाम्रो खाना आयो, बडो गजबको आयो। ल ल आज
घिउको लागि मैले बाटो बनाएँ।
हिउँको लागि
Thank you.
आम्मा, मामा ढिँडो लभर हो।
I love ढेँडो।
वा ल मामाको आज ढिँडो छ, साग छ, करेला छ, ए
सिस्नुको साग,
सिस्नुको दाल पनि रहेछ। ल
सिस्नुको साग
ल अब यही हो गाउँको विशेषता भनेको, यस्तो यस्तो खान पाइन्छ,
pure organic,
pure organic, अर्ग्यानिक है।
सबै हाम्रो अर्ग्यानिक हो यहाँ।
टिभी र वाइफाई बाइक।
टिभी र वाइफाई बाइक सबै। ओके मामा, ल इन्जोय। खानपिन पनि यस्तो हानियो कि साँच्चै यति मिठो खाना, यति मिठो खाना, सिस्नुको दाल यति मिठो, ढिँडो पनि त्यस्तै मिठो, घिउ पनि पुरै ओरिजिनल होइन। अनि अरू के खायो यार, साह्रै मिठो। अकबरेको खुर्सानी पनि पिरो, तर साह्रै पिरो, साह्रै पिरो, पेट पोल्या छ। भोलि अर्को कुन्नी के द्वार एकदम पोल्छ जस्तो छ, त्यही पनि पोलोस्।
होइन, अकबरे राम्रो पनि हो अरे भन्छन् है, त्यही भएर म खान्छु। पिरो त खान सक्दिनँ, तर अकबरे चाखेको साह्रै पिरो। भोलि कता कताको गुप्तद्वारहरू पिरो पिरोले सोच्दा पनि टेन्सन, तर केही छैन केही छैन। रातारात आइयो, के छ कस्तो छ भनेर राम्ररी देखाउन नि पाइएन, आफैले पनि देख्न नि पाएको छैन, कहाँ बसिँदैछ के हो कसो हो बाहिर कस्तो छ केही थाहा छैन। अँध्यारो पनि भइसकेको थियो। हामी अलि साँझ साँझ पख पनि पुग्यौँ। तेह्रथुमको बसन्तपुरमा आज हामी बस्छौँ। अब यहीँ पुग्यौँ। भोलि चाहिँ हामी तिनजुरे जानु छ सुटको लागि। सो सबै कुरा राम्रो, सबै कुरा राम्रो, तर साह्रै जाडोले चाहिँ यो एकदमै सतायो। यहाँ चाहिँ एकदम जहिले जाडै नै हुन्छ अरे। अनि आज म बस्ने कुटी, मेरो बास बस्ने कुटी चाहिँ यही हो, यही हो, यही हो। साह्रै राम्रो टिभी पनि यहाँ साह्रै राम्रो, एउटा मात्रै च्यानल छ यहाँ, हिमाल मात्रै देख्न पाउँछ। यो साह्रै राम्रो, साह्रै राम्रो यहाँ। ल यता पनि बडो राम्रो, यता पनि हिमालै छ, तर अलिकति डेन्टिङ पेन्टिङ चाहिँ गर्न बाँकी छ। ऊ त्यो सिसा पनि साह्रै राम्रो, त्यो मेकअप सेकअपको लागि साह्रै राम्रो, साह्रै राम्रो। ल एकदमै हुन्छ नि, लाइक छोटो मिठो भिडियो आज दिनभरि बनाउन सफल भयो, किनभने अब त्यही त हो नि, रस यताउता गर्दा गर्दै। तर I'm really happy and blessed कि मेरो जर्नीमा, मेरो भ्लगमा या त मेरो आफ्नो लाइफमा पनि सुनिल थापा सर, मेरो मामा जस्तो म मामा भन्छु, व्यक्तित्वलाई मैले यसरी यो सबै कुराहरू सेयर गर्न पाउँदा साह्रै भाग्यमानी फिल पनि हुन्छ र रियली ब्लेस्ड होइन। धेरै कुराहरू हामी काठमाडौँबाट विराटनगर, विराटनगरबाट तेह्रथुमको बसन्तपुरसम्म आइरहँदाखेरि धेरै कुराहरू मैले सिक्न पाएँ, मैले बुझ्न पाएँ मामाबाट। So I'm really happy. So yeah अब हामी मुभीमा सँगै छौँ, बारू मुभीमा, अनि मेन क्यारेक्टर म लिडमै गरे पनि मामाको पनि मेन नै हो, किनभने म मुभीमा चाहिँ मेरो मामा होइन, मेरो बाजे चाहिँ हुनुहुन्छ उहाँ। हामी बाजे नातिको रोल निभाउँदैछौँ। So let's hope for the best भन्दै भोलिको दिन हेरौँ कस्तो हुन्छ उज्यालोमा। So I'm really excited to see तेह्रथुमको बसन्तपुर, तिनजुरे। अनि यहाँ चाहिँ किन फेमस छ भन्दा गुराँस, 12-13 थरीको गुराँस हाम्रो राष्ट्रिय फुल पनि हो। सो त्यति धेरै भेराइटिजको गुराँसहरू पनि हेर्न मान्छेहरू धेरै आउनुहुन्छ अरे। सो I'm really excited, भोलि हेरौँ उज्यालोमा कस्तो देखिन्छ तेह्रथुम। सो अहिलेलाई चाहिँ सुत्छु। अनि हाम्रो मामा चाहिँ उता सुत्न गइसक्नुभयो। राति काइला मामा क्या मजालाई यो कुरा मन परेन है, सानसानो यति डर लाग्थ्यो फिल्म हेर्दाखेरि, राति काइला आयो कि डर लाग्ने क्या। मेरो आमाले बुटोल कालिका हलमा लिएर जानुहुन्थ्यो कि आमा बाउले फिल्म हेर्न, अनि राति काइला आउने बित्तिकै गुन्डा क्या रेप हानिदिइहाल्ने नि त मामाले, अनि जसलाई पनि रेप हानिदिने, अनि डर लाग्ने क्या। तर रियलमा चाहिँ कस्तो फ्रेन्डली, कस्तो मजा आयो, मजा आयो। सिरियस is very humble अनि भेरी नाइस, भेरी फनी, सबै कुरा mix max. So real life is different, सबैलाई थाहा हुनुपर्ने हो। रियल लाइफ र रियल लाइफ चाहिँ धेरै फरक छ, त्यो बुझ्नु पनि पर्छ जस्तो लाग्छ। कहिलेकाहीँ चाहिँ मानिसहरू चाहिँ रिल र रियल चाहिँ सेम सेम सोच्नुहुन्छ क्या, त्यो चाहिँ गलत हो। रियलमा धेरै फरक पनि हुनसक्छ, कहिलेकाहीँ रिलमा धेरै फरक हुनसक्छ। त्यस्तै दुईवटा पात्र हो जस्तो लाग्छ, दुईवटा क्यारेक्टर निभाइरहेको जस्तो लाग्छ। सो I'm really happy. अब चिसो छ, अब मुख पनि धोइन्न होला, ब्रस पनि गरिन्न होला, सुत्नुपर्ने छ। यो हाम्रो 5 स्टारको भन्दा कडा छ रुम। सुत्तौँ, कस्तो सपना देखिन्छ भोलि चाहिँ उठेर सबै कुराहरू देखाउने बच्चासहित। गुड नाइट, चदर चदर।